जोखिम उच्च रहन्छ हामी कहाँ। र खास गरेर यो अब मनसुन, अहिले त हामी त्यसै पनि मनसुनको प्रारम्भिक चरणमा छौँ। मनसुनजन्य विपदले धेरै ठुलो जनधनको क्षति हुने गरेको छ र हाम्रा विगतका अनुभवले पनि के देखाएको छ भने धेरै ठुलो क्षतिबाट नागरिकको सम्पत्तिको सुरक्षा गर्नका लागि हामी तयारी अवस्थामा बस्नुपर्ने हुन्छ। खास गरेर आज जुन एमओयु गरिएको छ, समझदारी पत्र हस्ताक्षर भएको छ, यसले दुई तीनवटा महत्त्वपूर्ण कुरा भएको छ। पहिलो कुरा त काठमाडौँ उपत्यकाभित्र कुनै पनि ठाउँमा जोखिम उत्पन्न भयो र नागरिकहरूको उद्धार गर्नुपर्ने भयो भने वायु सेवा सञ्चालक सङ्घले हेलिकप्टरबाट निशुल्क उद्धार गरिदिने जुन कुरा गर्नुभएको छ, यो अत्यन्त महत्त्वपूर्ण काम भएको छ। यसका लागि म एकपटक फेरि वायु सेवा सञ्चालक सङ्घका अध्यक्षजी मनोजजी र यसमा रहनुभएका सम्पूर्ण साथीहरूलाई म सरकारकै तर्फबाट हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले ठुलो एउटा सामाजिक दायित्व निर्वाह गर्ने काम गर्नुभएको छ। यसले मलाई के लाग्छ भने तपाईँहरूलाई पनि समाजले, सम्पूर्ण नागरिकले ठुलो राम्रो मान्ने छन् भन्ने मलाई लागेको छ। किनभने यत्रो ठुलो देशको सबैभन्दा ज्यादा जनसङ्ख्या काठमाडौँ उपत्यकामै छ। यहीँ डुबानको समस्या छ, यहाँ बाढीको समस्या हुन्छ, विभिन्न जोखिमका समस्या हुन्छन्। त्यस्तोमा मानिसको जिउ ज्यान बचाउनका लागि हामी चाहिँ त निःशुल्क काम गर्न तयार छौँ भन्नु भनेको यो धेरै ठुलो सहयोग तपाईँहरूले गर्नुभएको छ। यसका लागि धन्यवाद छ।